यम्मी। चाहिँ मेरो फ्रेन्च फ्राईको डेकोरेट। हेलो एभ्रिवान, सबैजनालाई आज चाहिँ म homemade French fry and chowmein बनाउँदैछु। सो हेर्नु, हजुरहरू पनि घरमा ट्राई गर्न सक्नुहुन्छ। कट गरिसकेपछि चाहिँ अब हामी यसमा चाहिँ 2-3 मिनटसम्म चाहिँ बोइल गर्नु छ यसमा चाहिँ। अनि चाहिँ तातिसकेको छ साथीहरू। अब यसलाई चाहिँ यहाँनिर यसरी, ओ सरी, हेर्नु होला, यसलाई चाहिँ हामीले 2-3 मिनटसम्म बोइल गरेर चाहिँ राख्नुपर्छ। त्योभन्दा धेरै गर्नुहुन्न, पाक्नु हुँदैन। फेरि यसलाई तेलमा पनि फ्राई गर्नुपर्छ। सो 2-3 मिनट भइसकेपछि फेरि कोल्ड वाटरमा यसलाई हामी राख्नेछौँ। हेर्दै गर्नु होला। लभ you. Ready हुँदैछ। अब यसमा चाहिँ म कोल्ड वाटर हाल्दैछु। साथै यो रेडी भइसकेको छ। अब यसलाई चाहिँ कोल्ड वाटरमा यसरी राख्ने। त्यो यति गर्मी छ कि किचनमा बस्दा बस्दै यसो म चिसो पानी खाँदैछु। भगवान्, गर्मी पनि थोरै छ। अब चिसो पानी खाएर एकछिन रेस्ट गर्छु। चेस। पोट्याटोको लागि चाहिँ ओइल चाहिँ अघि नै मैले कराईमा राखिसकेँ। सो अब हामी यसमा चाहिँ यो 2-3 चम्ची जति चाहिँ मैदा एड गर्नेछौँ यसमा। हेर्दै गर्नुहोला। यो चाहिँ राम्रोसँग यसरी मल्नुपर्छ साथीहरू। अब यसलाई चाहिँ ओइल पनि अलिक पाकिस धेरै गाह्रो हुन्छ, त्यो पनि यस्तो 12 बजेको घाममा। रेडी भइसकेको छ। अब यसमा चाहिँ हजुरहरूले चाहिँ अब होइन नुन अनि धुलो खुर्सानीहरू पनि एड गरेर खान सक्नुहुन्छ। र म चाहिँ अब नुन र अनि धुलो खुर्सानी हल्का हालेर एड गर्नेछु यसमा। चाहिँ मेरो फ्रेन्च फ्राईको डेकोरेट साथीहरू, सो हेर्नु होला। सो चाउमिनको लागि चाहिँ मैले यहाँनिर अब भन्दा, गाजर अनि क्याप्सिकम, प्याज, यहाँ चाहिँ यता पानी चाहिँ मैले पानी बसालेको छु चाउमिनको लागि। सो हेर्दै गर्नुहोला। र मैले चाउमिनको लागि चाहिँ यिनीहरू सबै कट गरेर राखिसकेको छु। यता पानी पनि उम्लिँदैछ। म अब यहाँ चाउमिनलाई चाहिँ एड गरेर हजुरहरूलाई एकछिनमा देखाउने छु। बाई बाई। सक्नुहुनेछ हजुरहरूले पनि चाउमिन। सो अब यसमा म यहाँ राख्नेछु। साथी, मैले चाहिँ यहाँ एड गरिसकेँ। हजुरहरूले देख्न सक्नुहुनेछ साथीहरू चाउमिन। सो एकछिनलाई चाहिँ अब गर्छु। यो चाहिँ अब पाकिसक्यो। अब यो अब यसलाई चाहिँ यसमा चाहिँ खनाइदिनु पर्यो जालीमा। मैले एड गर्यो। अब चिसो पानी हाल्नु पर्यो यसमा। यसमा चाहिँ थोरै मैले ओइल पनि एड गरेको छु। यसमा ओइल हालेन भने चाहिँ यो पुरै लागिन्छ साथीहरू। सो यसलाई चाहिँ हल्का ओइल हालेर मैले एकछिन राखेको छु। एकछिन 5-10 मिनटपछि अनि बल्ल यसलाई म बनाउने छु। प्यान चाहिँ अब यहाँ बसालिसकेको छु चाउमिनको लागि। सो हाम्रो चाउमिन पनि रेडी भयो। त्यसको लागि यो सामानहरू सो हेर्दै गर्नु होला लास्टसम्म। मैले चाहिँ थोरै अदुवा राखेँ है साथीहरू। अनि त्यसपछिबाट प्याजहरू हालेँ। यसो अलिक सानो बनाउनु पऱ्यो। म चाहिँ आफ्नै स्टाइलमा चाहिँ सिम्पल अब है जस्तो जान्छ त्यही अनुसारले बनाउँछु साथीहरू। सो हेर्दै गर्नुहोला मेरो चाउमिनको रेसिपी। म धेरै ओइल खान्न नि त, त्यो ओइल धेरै खाएर चाहिँ मेरो फेसमा कति पिम्पल आएको छ कि अरूमा त आउँदैन, यो मेरो माउथको वरिपरि मात्रै आउँछ। सो मैले चाहिँ ओइल चाहिँ आधा थोरै हालेको छु साथीहरू। सो हेर्दै गर्नुहोला, ओइल चाहिँ थोरै त के भन्नु, यति धेरै छ। Oh my God, किधर गए हैं किधर। अब थोरै नुनलाई चाहिँ एड गरेँ मैले साथीहरू। नुन होइन, अलिकति धुलो खुर्सानी, मैले हरियो खुर्सानी चाहिँ राखिनँ, हल्का मसलाहरू एड गरेँ। अब यसलाई एकछिन चलाउनु पर्यो साथीहरू। चलाउन मिलिरहेको छैन, कस्तो त्यो अप्ठ्यारो भएको के। एउटा हातले भिडियो बनाउने, एउटा हातले बनाउनु होला, यति गाह्रो हुन्छ नि साथीहरू, के गर्नु। दुःखपछि सुख त आउँछ नि साथीहरू। गर्मी छ, पसिना त्यत्तिकै। अब साथै चाउमिनलाई एड गर्नेछु म। लास्ट गाह्रो भयो यार। यस्तो गाह्रो भयो, एकछिनमा भिडियो राखेर बनाउँछु म। साथीहरू, मलाई भिडियो बनाउन गाह्रो भएर चाहिँ मैले अघि देखाउन सकिनँ। सो यो भिनेगर अनि त्यसपछिबाट सोया सस चाहिँ एड गरिसकेँ मैले यहाँ चाउमिनमा। सो एकदम गाह्रो हुँदो रहेछ चलाउनलाई पनि, प्यान पनि सानो छ। सो अनि चाउमिन र हुँदैछ साथीहरू, थाहा छैन कस्तो बन्दैछ मेरो चाउमिन। यिनीहरू त मैले पहिला पनि बनाएर खान्थेँ, भिडियो चाहिँ बनाउँदिनँ। मलाई फेरि यस्तो रेसिपीहरू बनाउन होइन, यस्तो कुकिङहरूमा चाहिँ एकदम मनपर्छ। मैले पहिला के भन्छ अरे, अरू अरू पनि बनाएर मैले हालिसकेको थिएँ भिडियोहरू, के अरे के भन्छ नि कि मेरो फाइनली रेडी भयो साथीहरू, चाउमिन फाइनली रेडी भयो साथीहरू। अब रेडी साथीहरू, यो चाहिँ मैले बनाएको फ्रेन्च फ्राई, अनि यो चाहिँ मैले डेकोरेट गरेको हो साइड साइडमा चाहिँ। अनि यो चाहिँ मेरो चाउमिन भयो, मैले आफैले बनाएको चाउमिन। यो फ्रेन्च फ्राइज हो। अब कस्तो हुन्छ ट्राई गर्छु, मुकबाङ गर्छु, हेर्छु, हेर्नु होला हजुर सबैजना। सो फाइनली साथीहरू, yummy. So bye bye guys, love you,